सँगै यो घर चाहिँ लाउनु पर्ने फल सिलिङ। आइपुगेको छ हाम्रो मामा सिरी, म यता छु। सँग जङ्गलको छेउमा रहेछ, हेलन्ची खोला छेउमा। लाएर धानबारी कोदोबारी पुरै दसैँको बेला होइन बाल हाल्दै। ल साथीहरू यहाँ दुईवटा गाडी अड्किएको छ यहाँ, टिप्पर र बस। त्यही भएर वेट गरेर हुँदैन गाइजहरू है। यहाँ मलाई टिप्पर कुन पाराले त्यो टिप्पर ब्याक गर्न लाग्यो क्या। ल गाइजहरू सरर जाँदै गइँदैछ। यताबाट चाहिँ अलिक घुमाउरो बाटो, राम्रो बाटो टक्कसँग। कि अब उताबाट चाहिँ पिच रहेछ, फेरि जाने पुग्ने त एउटै होला नि ठाउँ होइन।
पुग्ने त एउटै हो, यहाँबाट अलिक लामो पर्छ।
ए तलबाट पहिरो गयो होला सायद।
यो 2 किलोमिटर अलिक बढी पुग्छ, धेरै
ए
तलहरूतिर नि यस्तै होला है डाँडाकाँडा।
डाँडा काँडा यस्तै हो, बाटो चाहिँ अलिक खराब छ।
योभन्दा खराब छ।
बाटो चाहिँ उसम्म चाहिँ राम्रै छ। हाम्रो गाउँ छिर्ने छिर्नैमा चाहिँ 10-15 किलोमिटर चाहिँ अलिक अग्लो छ।
तपाईँले राम्रो राम्रो भिडियो हाल्नुहुन्छ क्या बोलेर, त्यही भएर चाहिँ आन्दोलन।
ल साथीहरू यहाँ दुईवटा गाडी अड्किएको छ यहाँ, टिप्पर र बस। त्यही भएर यहाँ छिर्न गाह्रो भइरहेको छ यहाँ। ल वेट गरेर हुँदैन गाइजहरू है। यहाँ मलाई टिप्पर कुन पाराले त्यो टिप्पर ब्याक गर्न लाग्यो क्या। चलाएर ल ल ल टिप्पर छिर्यो भने त छिरियो हामी पनि होइन। ल गयो गयो गयो, अब हाम्रो पनि बाटो खुल्यो। अब यो गाडी बस्दै गर्छ यहाँ, हामी जाँदै गर्नुपर्छ। छिर्यो भने छिर्ने रहेछ त अनि मान्छेले। बाइक। ल हामी चाहिँ छिर्यौँ अब है। अब यहाँ फेरि यहाँ पनि फेरि फसिराखेको है क्या
यहाँ त हल्लिँदै जान्छ बाटो हो।
हो, यहाँ पनि छिर्ने ठाउँ छैन रहेछ नि त फेरि। अरे गाडी खत्तम अब एउटा टिप्परले गर्दा है। ल पलाएर ल हामी चाहिँ जाँदै गरौँ, गाडी सामान लिएर आउँदै गर्छ। यो जोक रमाइलो पो हुने भयो त होइन। हो खस्नु रहेछ फेरि मान्छेहरू। ल गाडी फाइनली छिरियो, हामी चाहिँ हिँडियो। हाम्रो सामान लिएर आउने गाडी चाहिँ आइपुगिन्जेल खोलिसकेको भए त हुन्थ्यो। टक्कसँग बाटो
टिप्पर त्यहाँ राखेर गर्छ नि आजकल।
के पारेर राखेको छ
गाई
लगाएर आइपुग्नु लाग्यो अरे भनियो, प्ले गरेको रहेछ नि त। टक्कसँग मुठभेड भन्दै
अब पिच रोड यहीँ तल पिच रोड
ट्याक्क बजारमै पुगिन्छ कि
बजारमा पिच रोडबाट होइन, अलिकति माथि गएपछि मेलम्ची, मेलम्चीबाट अलिकति माथि गएपछि आइहाल्यो
आइहाल्यो होइन।
तर सामान चाहिँ त्यो गाडी
ल वेटिङ
तर 3-4 घन्टामा त सकिन्छ होला नि
सकिन्छ 3-4 घन्टामा चाहिँ
हातमा फेरि जान्छ होइन,
हो चलाएर त्यो च्यानल मिलाउनु टाइम लाग्छ।
हातमा जाँदा नि टाइम लाग्छ।
च्यानल मिलाएपछि त
फाइनल्ली
फाइनल्ली अब निर छौँ, बाटो हिलो हिलो छ, सिधै खाने सम्भावना राम्रै हुन्छ यस्तामा त। फेरि
बाटो त दाइलाई कस्तो लाग्यो नि?
बाटो त राम्रै यतिको त्यही एक दुई ठाउँ चाहिँ अलिक अस्तिको पानीले बिगारेछ, नत्र त
अस्तिको पानीले गर्दा यतिको गाडी चल्ने बाटो है, मान्छेहरू हिँड्ने बाटो रहेछ। र त्यहाँबाट अलिकति माथि गएपछि मेलम्ची बजार आउँछ, यो चाहिँ बाउनेपाटी बजार हुन्छ।
खोला ठुलो रहेछ त। नेपाली बजार होइन त, टक्क सिपाघाटबाट आउनेपट्टि निस्कने रहेछ नि हामी।
हजुर हजुर। निस्किन लागिसक्यो। सिपाघाट आउनलाई चाहिँ यता जानु फर्किनुपर्छ।
दाहिनेपट्टि।
सिधै गयो भने चाहिँ ठ्याक्कै त्यहाँनिर भेट्छ। 1-2 किलोमिटर फरक पर्छ भनौँ न, खासै धेरै त होइन। ठुलो हुन्छ, मतलब त्यहाँ चाहिँ अस्तिको पानीले पहिरो लगेको थियो अरे, त्यही भएर
हो, टोकेर बोलाएर यहाँ आएको बहिनी यार।
बाइकमा मामा पनि सँग हामीहरू सँग मामाको पछि पछि यहाँ चाहिँ कस्तो हुन्छ अवस्था।
बोलाएर हामी छौँ यतिखेर चाहिँ
ल हाम्रो मामा भेट भइसक्यो।
बोलाएर ल स्याउँदै हुनुहुन्छ यसरी अघि अब मेन रोडमा चाहिँ भेटाउन सकेको छैन। अझ
देश विदेशबाट इन्डियादेखि नै आउँछ यहाँ।
है
यहाँ एउटा खतरा छ क्या मन्दिर, वारीपट्टि खतरा छ अरे मतलब देश विदेशबाट टन्न।
वारीपट्टि।
र फाइनल्ली गाइस हामी चाहिँ मेन रोडमा आइसक्यो।
मेन रोड ठ्याक्क आइपुग्यो ल गाइजहरू, यहाँनिर रहेछ है।
सक्नुहुन्छ। अब यहाँबाट चाहिँ टन्न पुतली
यहाँबाट अब यता दाहिनेपट्टि मोड्नु भयो भने चाहिँ बाटो निस्कनेपट्टि, अब यतापट्टि मेलम्ची टक्क लाएर यो त गाइसहरू यहाँ
अघिल्लाको गेट पनि देखाइदिउँ होइन। अघिल्लाको बाटो आएको भए त यो बाटो आएको दाइ।
ए यो बाटो आइन्थ्यो, अघिको बाटो आएको होइन, तर बाटो अलि खरानी छ क्या अन्त।
बस्दै गर्नु है मामा छोरी,
बाँधै गरे नि हुन्छ, छिटै हो बाँधेर चाहिँ बस्ने भयो भने बस्नु, म मासु लिएर आउँछु भने त्यो त बनाएको
हामी लिएर आउँछौँ है। घरमै बस्नु है। त्यो गाडी जाने चाहिँ उतै हो, माथिकै हो।
यतै आउँछ।
ए ल यहाँ हो मिट सप। ल यहाँ मनोज मासु पसलबाट चाहिँ ओइट सँगै यो घर चाहिँ लाउनु पर्ने फलसिलिङ। आइपुगेको छ हाम्रै मामा सिरी, म यता छु। जङ्गलको छेउमा रहेछ, हेलन्ची खोला छेउमा। पलाएर धानबारी कोदोबारी सबै बसेको बेला होइन, बाल हाल्दै रहेछ भर्खर। सुन्दर ल रहेछ हौ, विकासे गएको पलाएर ल झर्दैछौँ अब यहाँ। धान पनि रहेछ छेउमा। पलाएर ल ठाउँ हेर्छौँ अब कस्तो छ, अनि काम गर्नु सुरु गर्नुपर्छ। पलाएर ल यहाँ लु तान्दैछ यहाँ टिप्परले यहाँ गाइजहरू है।
ताने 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 ताने
तान्यो तान्यो तान्यो,
जा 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 जा
जा जा जा जा जा जा, गयो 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 गयो।
जा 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 एक गियरमा हाल्नु रहेछ।